कटली नै कटली, इधर से कटली नै कटली। कट्छु कि कट्दिनँ, कट्छु कि कट्दिनँ है साथीहरू, कट्छु, कट्नै पर्छ, कट्नै पर्छ। Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको ब्लगमा चाहिँ जस्ट म बिहानै उठिसकेँ अनि आज चाहिँ वाकिङ जानुपर्ने थियो, तर म आज वाकिङ चाहिँ गइनँ किनकि अहिले चाहिँ म कहाँ जानुपर्ने छ भने म प्याराग्लाइडिङ गर्न जानुपर्ने छ भनेर चाहिँ म पुरा सोचिरहेको छु क्या। सो प्याराग्लाइडिङको लागि चाहिँ अब सामानहरू प्याक गरेर रेडी भएर अलिकति तातो खालको कपडा लगाएर चाहिँ म यहाँबाट चाहिँ प्याराग्लाइडिङको लागि चाहिँ म रेडी हुनुपर्ने हुन्छ साथीहरू है। सो अनि जस्ट अब चाहिँ रेडी पनि भइसकेँ, यत्तिकै जान्छु। यहाँ माथि चाहिँ यत्तिकै लाउँछु म, यो भयो भने भइहाल्छ। अनि माथि एउटा पेन्टमा चाहिँ अलिकति ट्र्याक चाहिँ अर्कै टाइपको लगाउनु पर्ने हुन्छ मैले, अलिकति तातो हुने। अनि यहाँ चाहिँ घामबाट बस्नुको लागि चाहिँ यति धेरै सनस्क्रिन। बेडलाई चाहिँ म पाँच सेकेन्डमा मिलाउँछु त। यसलाई चाहिँ म मैले त्यसलाई चाहिँ फाइनली जस्ट अहिले चाहिँ गाडी पनि रेडी भइसक्यो, टोटल्ली सामान पनि प्याक भइसक्यो। अब चाहिँ यहाँबाट चाहिँ म निक्लिनु पर्ने हुन्छ। अब मैले चाहिँ टाउकोमा चाहिँ मेरो हेलमेट भइहाल्यो, यसले यस्तो भइहाल्यो, यसले चाहिँ यहाँसम्म ढाक्छ, मलाई कभर गर्छ। नत्र त पुरा घामले त पुरै हानिदिन्छ, सनस्क्रिन लगाएन भने त पुरा यस्तो कलुवा बनाइदिन्छ कि पुरा हुन्छ नि। यो यस्तो खालको त म थिइनँ त, म त अर्कै रूप थिएँ त, अहिले त म त अर्कै रूप भइहालेँ त भन्ने बनाइदिन्छ साथीहरू। सो अब चाहिँ रेडी भएर निस्किन आँटेको, एक्लै जानुपर्ने हुन्छ, अब कोही पनि छैन साथीहरू जानुको लागि। सो फाइनली जस्ट अहिले चाहिँ पेट्रोल पम्पमा पनि आइसक्यो पेट्रोल हाल्नको लागि, 1500 हाल्नु पऱ्यो पेट्रोल। पेट्रोल पम्पमा आउने बित्तिकै चाहिँ मैले चाहिँ मेरो सब्सक्राइबरहरूलाई पनि भेटेँ, उहाँ चाहिँ बुटवलबाट आउनुभएको रहेछ होइन तपाईँहरू, उहाँ दुईजना आउनुभएको रहेछ। जस खुसी लाग्यो, फोटोसोटो पनि भइसक्यो होइन। अब अच्छा चल्ता हूँ दुआ में याद रखना। फाइनली जस्ट अहिले चाहिँ म क्याम्प पनि आइसकेँ। के हो नवराज दादा तपाईँ मलाई नदिने? दिनुहोस् ल। सो अहिले चाहिँ हाम्रो ग्लाइडरहरू भएको ठाउँतिर जाँदैछौँ, सबैजना रेडी भइसक्यो, पाइलटहरू पनि हाम्रो। खोइ त कुन दिने मलाई नयाँ दाइ, नयाँ यो माथिको याल्लो दिनु न। ओ यही हो त मेरो, यही हो त मेरो त। यहाँबाट सामान निकालेर चाहिँ हालिसक्यो। अब यहाँ चाहिँ हामी चाहिँ माथि जान्छौँ साथीहरू, म चाहिँ माथि बस्छु। अनि पन्जा पनि भइसक्यो, टोटल्ली सामानहरू पनि रेडी भइसक्यो। अब यसको चाहिँ भित्र नअटे पछाडि चाहिँ हामी माथि बस्नुपर्ने हुन्छ साथीहरू। जस्ट अहिले चाहिँ म चाहिँ रेडी पनि भइसक्यो साथीहरू जानको लागि। यो मेरो ग्लाइडर छ, टोटल्ली सेटअप पनि भइसक्यो, के के लाउनु पर्ने सबै कुरा चेक गरिसक्यो। अब let's go भनेर मात्र भन्नु मात्र बाँकी छ। अब यो दाइ जान्छ अनि त्यस पछाडि मेरो पालो। साथीहरू म चाहिँ अहिले माथि छु, आरामले स्मुथ तरिकाले चाहिँ उडिरहेको छु माथि। अनि त्यस्तो साह्रो थर्मल पनि भेटिएन, आरामले माथिबाट टेकअप गऱ्यो। अनि टेकअप गरेपछि सिधा ल्यान्डतिर जाँदैछु, केही पनि भेटिएन साला, त्यही सोरिङ भेट्यो एउटा, सस्टेन भयो, हुन त आधी घन्टा त भइसक्यो। ओए उतातिर त पुरा माथि माथि गइरहेको रहेछ साथीहरू, म चाहिँ जानै सकिनँ। स्कुल रहेछ बच्चा बच्चीहरूलाई जिस्काउन पुरा यहाँ तल त बच्चा बच्चीहरू पुरा बसिरहेको रहेछ क्या। के गरेर भने यहाँ घाम लागेको छ नि त अहिले, अब घाम लागेको छ अनि जाडो मौसम छ, अनि जाडो मौसममा त घाममा बस्नु पर्छ साथीहरू। अनि पुरा घाम तापेर बसिरहेको तल त बच्चा बच्चीहरू पुरै देखिरहेको छु मैले यहाँबाट। खाजा खाँदैछ कि पढ्दैछ? कटली नै कटली, इधर से कटली नै कटली। कट्छु कि कट्दिनँ, कट्छु कि कट्दिनँ है साथीहरू, कट्छु, कट्नै पर्छ, कट्नै पर्छ, कट्नै पर्छ, कटे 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 कटे, कट्छु कि कट्दिनँ, कट्छु कि कट्दिनँ। ए आरामले कटिहाल्छु म त। मैले तपाईँहरूलाई उल्लु बनाइरहेको थिएँ साथीहरू, यहाँबाट त आरामले कट्छ। ल हेर्नुहोस् तपाईँहरू माछा पालन साथीहरू, माछा पालन हेर्नुहोस् तपाईँहरू। ओए अब हावाले उठाइदिइहाल्छ मलाई, अब हावाले मलाई उठाइदिइहाल्छ अनि म पुगिहाल्छु साथीहरू।
त्यहाँ केटीहरूलाई रहेछ। अब आकाश पहिले पहिले त म तलबाट जिस्काउँथेँ, आज चाहिँ म के गर्छु भने माथिबाट जिस्काउँछु है त साथीहरू। केटीहरू त्यहाँ चाहिँ च्वाक च्वाक देखिरहेको छु क्या मैले। साथीहरू, अब अहिले पनि बोक्ताङबाट उड्यो साथीहरू, चट्ट पारामा सबै साथीहरू तल गयो। मलाई चाहिँ मजाले हावाले खेलायो, त्यसैले चाहिँ म चाहिँ अहिले साथीहरू यतैतिर छु। म पनि जान्छु अब आरामले आरामले जाने आएँ, केही नगरिकन ल नछुइकन आरामले। ओए हल्लायो, डर देखायो मलाई। ओए सिङ भयो त हल्का यसो। सो फाइनली जस्ट अहिले चाहिँ म चाहिँ घर पनि आइसकेँ, पुरा उडेर आँखा पनि पुरा कस्तो भइरहेछ भने अब हावाले हान्छ नि त आँखामा, चस्मा लाए पनि घरिघरि चाहिँ हामीले चस्मा पनि निकालिन्छ क्या माथि माथि उड्दा उड्दै पनि। अनि जिउमा चाहिँ हावाले हाने पछाडि चाहिँ आँखै हुन्छ नि हेर्नलाई एकदम गाह्रो हुन्छ क्या। अनि यसो हेर्नलाई चाहिँ एकदम गाह्रो हुने रहेछ। मैले थाहा पाएको अलिक अर्कै खालको चस्मा लगायो भने पनि देख्नुभयो मलाई निन्द्रा लाग्यो। यस्तै हुन्छ त्यो उडेर हावाले हानेको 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 गर्दाखेरि चाहिँ यस्तो हुन्छ क्या। त्यसैले चाहिँ मैले चाहिँ के सोचिरहेको छु भने एउटा हेलमेट चाहिँ अर्डर गर्नु पर्यो, यस्तो दामी खालको हेलमेट जुन चाहिँ आकाशमा उड्दाखेरि चाहिँ लगाउनुको लागि हुन्छ भनेर सोचिरहेको छु। अब त्यो फाइनल्ली अब केही टाइममा चाहिँ म त्यो हेलमेटलाई चाहिँ म अर्डर गर्छु, तर त्यो महँगै महँगै छ त्यो हेलमेट चाहिँ, हुनु चाहिँ एक्सपेन्सिभै छ, तर एकदम राम्रो हुन्छ, मेरो अनुहारलाई पनि प्रोटेक्ट गर्छ। सो अब त्यसलाई चाहिँ केही टाइममा चाहिँ राम्रो खालको हेलमेट चाहिँ म फुल सेटअप हुन्छ नि त्यस्तो टाइपको क्या, माथि मात्र खप्लक लाउने होइन क्या, पुरा बाइकको जस्तै हेलमेट क्या होइन। नत्र नेक्स्ट टाइम जाँदाखेरि चाहिँ म बाइककै हेलमेट लगाएर उडिदिन्छु माथिबाट, किनकि यो अरू अरू हेलमेटबाट चाहिँ के भयो भने मलाई चाहिँ त्यो हानेको हानेको गरेर झ्याउ लाग्यो क्या, त्यो आँखै दुख्छ यार, आँखा दुख्छ, चस्मा लाउँदा पनि आँखा दुख्छ, बडी पुरै दुख्छ, त्यो लाउनुभन्दा त बरु नलागै राम्रो होइन साथीहरू। सो अनि त्यही हो, जोस आजको फ्लाइङ राम्रो भयो, बबाल मजा आयो। अनि अहिले चाहिँ के गरिरहेको छु भने जस्ट बसिरहेको छु अनि एडिट गर्दैछु अहिले भिडियोहरू चाहिँ म टक्क बनाएर। सो अहिले चाहिँ हाम्रो चाहिँ यहाँ भिडियोहरू पनि पुरा एडिट हुँदैछ, म काम गर्दैछु यहाँ चाहिँ अहिले। अनि जस्ट यत्तिकै बसिरहेको छु अहिले, मजा लगाइरहेको छु। अनि आउने साथ एडिट गरिसकेँ। अनि सो तपाईँलाई चाहिँ आजकलको भिडियोहरू चाहिँ के कस्तो लागिरहेछ, लङ टाइम पछाडि मैले प्याराग्लाइडिङ गर्न गएको, अनि आफ्नो प्रतिक्रिया दिनु होला र के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिइसके पछाडि चाहिँ म पनि खुसी हुन्छु साथीहरू। र आजको ब्लग के कस्तो लाग्यो भन्नुहोला। अनि बाई बाई, हस्त नमस्ते।